यो खड्काहरूको
गत आर्थिक वर्ष 2079-80 को 3,40,040 रुपैयाँमा खरिद गरिएको 120 मन बेसारमध्ये 35 बोरा बेसारको बिउ बोरामै उम्रिएको छ। किसानलाई वितरण गर्न खरिद गरिएको बेसारको बिउ अहिले स्थानीयको बारी र सहकारी संस्थाको भवनमा अल्पत्र अवस्थामा राखिएको छ।
त्यो लापरवाही गरेर, त्यो लापरवाही गरेर।
गाउँपालिकाको मसाला बाली पकेट कार्यक्रम अन्तर्गत बेसारको बिउ वितरण गर्न खरिद गरिएको थियो, तर किसानलाई सिजनमा वितरण हुन नसक्दा नोक्सान हुन पुगेको छ।
राख्नु त ठिकै हो, अब केही छिनका लागि राख्नुपर्ने हो, तर अब यहाँ त 5-6 महिनै जस्तो रहिसक्यो, अझै उठाएर लगिसकेका छैन होइन। अब कहाँ माग भएको थियो कि बा थिएन कि माग गरेको थियो, रोप्छौँ भनेको थियो भने त लगेर रोपिसक्नु पर्ने।
गाउँपालिकाले ठूलो परिमाणमा बेसार खरिद गरी केही किसानलाई वितरण गरेको थियो भने केही बारीमा रोपेको थियो। बाँकी 35 बोरा बेसारको बिउ व्यवस्थापन गर्न नसक्दा लाखौं मूल्यको बिउ खेर जाने अवस्थामा पुगेको हो।
त्यसले 11, 5 4 15, त्यसले 16,
पालिकाले खरिद गरेको बेसारको बिउ रोप्नु पर्नेमा अल्पत्र अवस्थामा छाड्नुलाई चरम दुरुपयोग भएको स्थानीय बताउँछन्।
22 बोरा छ जम्मा। यो टारमा चाहिँ अब रोप्नु पर्ने थियो, यतिले यो ढाक्ने पनि थियो, तर यो पैसा सकियो अरे। कस्तो खालको पैसा सकियो, कस्तो खालको जिम्मा दिएको थियो, यो चरम लापरवाही भयो। यो जनताको एक पैसा दुई पैसा तिरेको खुन पसिनाको पैसा चाहिँ दुरुपयोग भयो।
यता बेसारको बिउ खरिद गरेको गाउँपालिकाको कृषि शाखाले भने किसानको कमी कमजोरी देखाउँदै पन्छिन खोजेको छ। शाखाले लागत समझदारीमा बेसारको बिउ वितरण गर्न सूचना प्रकाशित गरेको थियो। किसानले निशुल्क पाउने आशामा माग धेरै गरेका थिए। शाखाले माग अनुसार बेसार खरिद गरेको, तर किसानले माग धेरै गरेर अन्तिममा बेसार लिन नमानेका कारण समस्या सिर्जना भएको दावी गरेको छ।
माग एकदमै धेरै आयो। धेरै आइसकेपछि हामीले सोही अनुसार चाहिँ बिउ खरिद गरेर ल्याएर वितरण गर्नको लागि कृषकहरूबाट चाहिँ लागत साझेदारी बराबर 25% थियो उहाँहरूको। अनि त्यसपछि 25% रकम चाहिँ जम्मा गर्नु भनेर चाहिँ सूचना निकाल्यौँ। त्यसपछि किसानहरूले चाहिँ उहाँहरूले चाहिँ सुरुमा चाहिँ अब निःशुल्क भनेर चाहिँ धेरै धेरै माग गर्नुभएको रहेछ। पछि शुल्क लाग्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ आफूले माग गरे भन्दा एकदमै न्यून परिमाणमा चाहिँ उहाँहरूले चाहिँ बेसार लानुभयो।
गाउँपालिकाले बेसारको बिउ वितरण गर्न नसके पनि उचित व्यवस्थापन गर्नुपर्ने हो, तर स्थानीयको बारी र भवनमा अल्पत्र अवस्थामा छोड्दा गाउँपालिकाको लाखौं रुपैयाँ पर्ने बेसारको बिउ खेर जाने अवस्थामा पुगेको छ।
पैसा कति हो, कतिको कार्यक्रम हो फेरि 5 लाखको होला।
रमेश थापा, पाँचथर।